नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले स्वच्छ, निष्पक्ष र धाँधलीरहित रूपमा निर्वाचन भए प्रत्यक्षतर्फ आफ्नो पार्टी पहिलो हुने दावी गर्नुभएको छ। पार्टीको रुकुम पूर्व काठमाडौँ सम्पर्क समन्वय समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले केही शक्तिहरू निर्वाचनलाई गलत ढङ्गले प्रभावित पार्ने कोसिसमा रहेको भन्दै स्वच्छ, निष्पक्ष र धाँधलीरहित रूपमा निर्वाचन भए प्रत्यक्षतर्फ आफ्नो पार्टी पहिलो हुने दावी गर्नुभएको हो। प्रत्यक्षतर्फ पहिलो हुने अवस्था देखिए पनि समानुपातिकमा भने नेकपा पहिलो हुने सम्भावना कम रहेको उहाँको भनाइ छ। प्रचण्डले पार्टी पंक्तिले अलि मेहनत गरी प्रत्यक्ष र समानुपातिक जोड्दा एक नम्बरको पार्टी बन्ने सम्भावना रहेको धारणा राख्नुभयो। उहाँले निर्वाचनका बारेमा यसअघि धेरै प्रश्न उठे पनि नेकपाले निर्वाचनमा जोड दिएको र देश निर्वाचनमय भएको बताउनुभयो। प्रचण्डले जेनजी आन्दोलनपछि मुलुक असाधारण जटिल परिस्थितिबाट गुज्रिएकाले राष्ट्रलाई एकताबद्ध गर्ने र आन्दोलनलाई एउटा नयाँ उचाइ दिनका लागि आफूले रुकुम पूर्व चयन गरेको उल्लेख गर्नुभयो। उहाँले शहीदहरूका सपना, क्रान्तिहरूका सपनालाई पूरा गर्न समुदायमा आधारित समाजवादको मोडेल खडा गर्ने प्रतिबद्धता जनाउनुभयो। रुकुम पूर्व नेपाली क्रान्तिको जनयुद्धकालको एउटा केन्द्रीय आधार इलाका भएकाले आफ्ना लागि खास क्षेत्र रहेको उहाँको भनाइ छ।
र देशभरि समाजवाद निर्माणको एउटा नयाँ सन्देश दिने उपयुक्त थलो कुन हुन सक्छ भन्दा हाम्रो पार्टीले र मैले रुकुम पूर्व नै त्यस्तो ठाउँ हुन सक्छ, किनकि रोल्पा त म पहिलोचोटि चुनाव लडिसकेकै थिएँ, बाँकी रुकुम थियो, म रुकुम जानु थियो र मैले त्यसलाई एउटा आफ्नो ऐतिहासिक जिम्मेवारी ठानेर म तपाईहरूको बीचमा छु।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।